उपस्थित सम्पूर्ण मण्डली परिवारमा मेरो अभिवादन ख्रीष्ट येशूको नाममा आदर गर्दै जय मसीह। सन्चै हुनुहुन्छ, जाति नै हुनुहुन्छ। परमेश्वरलाई महिमा होस्। 2020 को पहिलो आराधना सङ्गतिमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। त्यसै गरी युट्युबद्वारा हामीलाई विश्वभरि छरेर बस्नुभएका विश्वासी लोकहरूमा पनि 2020 को पहिलो सङ्गति जुन तपाईँले विभिन्न सोसल मिडिया मार्फत हाम्रो मण्डलीको सेवाहरू पाउनुहुन्छ, तपाईँहरूलाई पनि विशेष गरी 2020 को यो विशेष सङ्गतिमा स्वागत गर्न चाहन्छौँ। सुरुवातमै हजुरलाई धेरै अग्रिम शुभकामना। यी वर्षहरूमा तपाईँको जीवनमा परमेश्वरले आफ्नो कृपा र अनुग्रहद्वारा असल काम, सफल काम गरून् भन्ने मेरो कामना र प्रार्थना मेरो मण्डलीलाई र विश्वव्यापी मण्डली र प्रभुको लोकहरूमा मेरो सदा सर्वदा हुनेछ। र आज विशेष गरी मैले एउटा विषयमा, एउटा सिरिजमा, एउटा विषयवस्तुमा, एउटा श्रृङ्खलामा परमेश्वरको वचन बोल्ने एउटा निर्णय गरेको छु। सायद माथि स्क्रिनमा त्यो वचन सायद आउन सक्छ। आज हामी एउटा पुस्तक नामक बाट आजको श्रृङ्खला सुरु गर्छौँ र त्यही पुस्तकबाट आज हामी परमेश्वरको वचनलाई पनि ध्यान दिएर बुझ्ने अनि सुन्ने कोसिस गर्नेछौँ। हालेलुया! जोडसँगले हालेलुया! अझै जोडसँगले हालेलुया! हामी सबैजनाले आफ्नो बाइबललाई देखाएर भनिदियो, बचनले जीवन दिन्छ। चर्को आवाज भने सबैजना बचनले जीवन दिन्छ। प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। र हामी यतिखेर बाइबलको दोस्रो पुस्तक प्रस्थान नामक पुस्तक हामी निकालौँ अनि यो अध्यायबाट अथवा यो पुस्तकबाट हामी केही कुरो परमेश्वरको वचनलाई हामी हेर्छौँ। र आज विशेष गरी यो महिनाको निम्ति हाम्रो वचनको श्रृङ्खला विषय सिरिज रहनेछ एक्सोडस, जसलाई नेपालीबाट प्रस्थान भनेर भन्न सकिन्छ। यहाँबाट हामी अरू विषयहरू यो हप्ता, अर्को हप्ता, अर्को हप्ता र अर्को हप्ता हामी क्रमशः अर्को हप्ता अर्को हप्ता तर सुन्दै जानेछौँ। तर विषय चाहिँ हाम्रो विशेष गरी यो एक्सोडस अङ्ग्रेजीबाट भन्छ भने नेपालीबाट चाहिँ प्रस्थान भन्ने विषयमा रहेर हामी परमेश्वरको वचनहरू सुन्दै जानेछौँ। बाइबलको दोस्रो पुस्तक अङ्ग्रेजीबाट एक्सोडस भन्छ भने नेपालीबाट प्रस्थान भनेर भनिएको छ। यो एक्सोडस यानि कि प्रस्थान भन्ने पुस्तकको अर्थ चाहिँ के लाग्छ भनेदेखि 70जना याकुबको आफ्नो सन्तानहरू चाहिँ आफ्नो देश छोडेर अनिकालको समयमा मिश्रमा जाँदाखेरि एउटा ग्रुप अफ मास भन्छ, एउटा मानिसको केही समूह चाहिँ, केही एउटा हुल चाहिँ, समुदाय चाहिँ इमिग्रेन्टको जस्तै रूपमा, एउटा शरणार्थीको जस्तै रूपमा आफ्नो देश छोडेर अर्काको देशमा गएर बस्नु परेको अवस्थामा अथवा त्यहाँनिर मुभिङ हुने समयमा, त्यो देशमा इन्टर गरेको समयमा चाहिँ यो पुस्तक लेखेको अनि यो पुस्तकलाई त्यो नामाकरण गरिएको हो। प्रस्थान भनेको चाहिँ त्यहाँ प्रवेश गर्दै गरेको कुराहरू हो, त्यहाँनिर अङ्ग्रेजीबाट इन्टर गर्दै गरेको कुरा, त्यहाँ जाँदै गरेको कुरा हो। अनि यो पुस्तक चाहिँ सुरुवातमा प्रस्थान नामक दिएको कारण चाहिँ मानिसहरू अथवा याकुबको आफ्नो 70जनाको परिवार चाहिँ मिश्र देशमा प्रस्थान गर्दैछ भन्ने कुरा हामीलाई प्रश्न बुझाउँछ। अनि आज विशेष गरी मैले 2020 को यो पहिलो महिना जनवरी महिनामा अथवा यो पहिलो जनवरी महिनाको पहिलो सातादेखि यो एक्सोडस प्रस्थानको पुस्तकबाट मैले किन वचन तयार गर्दैछु भने, जसरी याकुबले आफ्नो परिवारलाई अनिकालको समयमा, हामीले बुझ्नुपर्ने कुरा यहाँ छ, ऊ त्यत्तिकै पनि बोलावट भएर गएको होइन। उसको छोरा योसेफ मिश्रमा छ, जहाँनिर चाहिँ अनिकाल परेको समयमा त्यहाँ चाहिँ प्रशस्त खानेकुराहरू छ, ती कारणले मात्रै गएको होइन। तर जुन याकुब आफ्नो 11जना दाजु आफ्नो छोराहरूसँग बसोबास गरेको समयमा त्यो देशमा, त्यो देशभरि नै, संसारभरि नै अनिकाल परेको हुन्छ। अनि त्यो अनिकालले मर्नुभन्दा बरु मिश्र देशमा खानेकुराहरू पाइन्छ भनेर आफ्नो छोरालाई पठाउँदै जाँदाखेरि पठाउँदै जाँदाखेरि अन्तिममा गएर आफ्नो छोरा योसेफ त्यहाँको विशेष व्यक्ति भएको कुराहरू थाहा पाउँदाखेरि अनि योसेफले त्यहाँका राजालाई बिन्ती गरेर आफ्नो बाउआमा, आफ्नो दाजुभाइहरूलाई, आफ्नो सन्तानलाई त्यो एउटा राज्यमा मिश्र देशमा बोलाउनको निम्ति उसले एउटा ठुलो उजुरी अथवा एउटा निबन्ध पेस्ट गर्छ। अनि यो एउटा उद्देश्यले चाहिँ मिश्र देशमा इजरायलीहरू यसरी प्रवेश गरेको, प्रस्थान गरेको। त्यही भएर यो पुस्तकको नाम चाहिँ प्रस्थान लेखिएको हो। अब हामीले बुझ्यौँ, हामी पनि 2019लाई छोडेर 2020को प्रस्थानमा छौँ। हामी 2019लाई छोडेर हामी 2020को प्रस्थानमा छौँ। हामी 2020मा प्रवेश गर्दैछौँ। अनि हामीले गएको केही 2-4 दिन अगाडि पनि हामीले काउन्टडाउनको हाम्रो ग्यादरिङमा हामीले भन्दै थियौँ कि, हामीले प्रार्थनामा भन्दै थियौँ कि अबको यो दिनहरूमा, अबको यो समयहरूमा, अबको यो महिनाहरूमा, हप्ताहरूमा, वर्षमा प्रभुले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा, हाम्रो देशमा, यो सारा संसारमा नै महान काम गरून् भनेर, अनि शान्ति र सुरक्षा दिउन् हाम्रो व्यक्तिगत जीवनमा, आत्मिक जीवनमा, पारिवारिक जीवनमा, मण्डली जीवनमा, सामाजिक जीवनमा, राष्ट्रिय सारा देशमा नै शान्ति र सुरक्षा दिउन् भनेर समृद्धिको कुराहरू, उन्नति अनि प्रगतिको कुराहरू, आशिषको कुराहरू हामीले प्रार्थनामा परमेश्वरलाई मागिरहेको थियो। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने 2019मा हाम्रो जे जस्तो भयो भयो, तर अब हामी 2020को प्रस्थानमा छौँ। अनि यदि हामीले परमेश्वरको वचनले नै हाम्रो जीवनलाई सजाएनौँ, हाम्रो हृदयलाई भराएनौँ भनेदेखि सायदै हामीले माग गरेको, हामीले विस गरेका कुराहरू सायद परमेश्वरले हामीलाई नदिन सक्नुहुन्छ। तर यदि हामीले परमेश्वरको वचनलाई पहिलो प्राथमिकता दिएर वचनलाई आफ्नो जीवनमा, आफ्नो हृदयमा, आफ्नो मण्डलीमा, हामीले घरमा रोप्यौँ र राष्ट्र र देशमा रोप्यौँ भने पक्कै पनि त्यो परमेश्वरको वचन चाहिँ बीजन हो, त्यसले 60 गुणा, 90 गुणा अनि 100 गुणा फल फलाउनेछ। हालेलुया, हालेलुया। आज विशेष गरी म यो प्रस्थानको पुस्तक म तपाईँको बिचमा 4 अध्यायबाट केही कुरा बताउन गइरहेको छु। म 4 अध्यायको 1 पददेखि केही पदसम्म म पढेर आउनेछु। अनि यहाँबाट म तपाईँलाई आज एउटा विषयमा, आज हामी यो महिनाभरि एक्सोडस प्रस्थान विषयमा, प्रस्थानमा रहेर हामी परमेश्वरको वचन सुन्छौँ भने हाम्रो पहिलो आजको विषय चाहिँ रहेको छ तपाईँको हातमा के छ भनेर मैले त्यहाँनिर लेखेको छ। हामी त्यो विषयमा हेर्नेछौँ। 4 अध्यायको 1 पदले के भन्छ भने प्रस्थानको पुस्तक 4 अध्यायको 1 पदले यसरी लेखेको छ, मोसाले भने, यदि तिमीहरूले, यहाँनिर इजरायलीले, यहाँनिर परमेश्वर र मोसाको कन्भर्सेसन हुँदैछ, बातचित हुँदैछ। अनि परमेश्वरले मोसालाई केही भनिसके पछाडि यहाँनिर मोसाले परमेश्वरलाई जवाब दिँदै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ। मोसाले भने, यदि तिनीहरूले मलाई पत्याएनन् र मेरो कुरा नसुनी परमप्रभु तिमी कहाँ देखा पर्नु भएको होइन भनेर जवाब दिए भने के गर्ने? यहाँनिर परमेश्वर चाहिँ एउटा जलिरहेको पोथ्रोमा चाहिँ परमेश्वर चाहिँ मोसासँग बोल्नु भएको हुन्छ। र जलिरहेको पोथ्रोबाट चाहिँ परमेश्वर बोल्नु भएको हुन्छ, ज्वालोबाट बोल्नु भएको हुन्छ। अनि परमेश्वरको बोलावटमा चाहिँ यहाँनिर अब तिमीलाई चाहिँ मैले चुनेको छु कि दासत्वको बन्धनमा परिरहेका इजरायलीहरूलाई चाहिँ मिश्रबाट तिमीले छुट्याएर प्रमिस ल्यान्डमा लानुपर्छ, यानि कि मेरो आराधना गर्नको निम्ति तिमीले उजाड स्थानमा लानुपर्छ भनेर परमेश्वरले मोसालाई बोलावट गर्नुभएको हुन्छ। अनि परमेश्वरले मोसालाई बोलावट गर्नु हुँदाखेरि तपाईँ परमेश्वर हो कि हाम्रो अब्राहमको, हाम्रो इसहाकको, याकुबको परमेश्वर हो भनेर मेरो मानिसहरूलाई मैले कसरी प्रमाणित दिने? के मानिसहरूले पत्याउलान् त कि मैले तपाईँलाई भेटेँ, हाम्रो जिउँदो परमेश्वरलाई मैले देखेँ र परमेश्वरले मलाई यसो भनेर आज्ञा गर्नुभएको छ, यसो भनेर बोलावट गर्नुभएको छ भनेर मैले भने भने के ती मेरो मानिसहरूले पत्याउलान् त भनेर उसले यो प्रश्न गरेको छ। यदि तिनीहरूले मलाई पत्याएनन् र मेरो कुरा नसुनी परमप्रभु तिमी कहाँ देखा पर्नुभएको होइन भन्यो भने मैले के गर्ने भनेर प्रश्न गरेको छ। अनि यहाँ आएर चाहिँ परमेश्वरले जवाब दिन्छ, होइन भनेर जवाब दियो भने मैले के गरेँ? तब परमप्रभुले तिनलाई भन्नुभयो, यानि कि जवाब दिनुभयो, तिम्रो हातमा के छ? हालेलुया। यहाँनिर तेरो भन्ने शब्द लेखेको छ। परमेश्वरले मोशालाई भनेको छ तेरो हातमा के छ? सबैले भन्नुहोस् त, मेरो हातमा के छ? यो चाहिँ आफूले आफूलाई भन्दैछौँ है हामी। यहाँनिर चाहिँ तेरो भनेर मोशालाई परमेश्वरले सोध्दै हुनुहुन्छ, तर यतिखेर हामीले आफूले आफूलाई प्रश्न गरौँ, मेरो हातमा के छ? सबैले चर्को होस्, मेरो हातमा के छ? अझै चर्को होस्, मेरो हातमा के छ? सायद यतिखेर हाम्रो हातमा बाइबल बाहेक अरू केही कुरा पनि छैन होला। यहाँ मोशालाई परमेश्वरले के सोध्दै हुनुहुन्छ? यदि तपाईँ चाहिँ मसँग प्रकट भएको हो भनेर पत्याएनन् भने मैले के गर्ने? तब परमेश्वर भन्दै हुनुहुन्छ तेरो हातमा के छ? तब मोशाले यहाँ जवाब दिन्छ, तिनले भने मेरो हातमा लट्ठी छ। सबैले भन्नुहोस् त, मेरो हातमा लट्ठी छ। चर्को होस्, मेरो हातमा लट्ठी छ। मोशाको जवाब परमेश्वरमा के हुँदैछ भने मेरो हातमा चाहिँ लट्ठी छ। आज हामी यही विषयमा के कुरा हेर्नेछौँ। यहाँनिर लेखेको छ, आजको पहिलो विषय नै रहेको छ एक्सोडसको सिरिज, प्रस्थानको सिरिजमा रहेर मेरो हातमा के छ। यहाँनिर चाहिँ तेरो हातमा तथा तपाईँको हातमा के छ भनेर प्रश्न गरिएको छ। अब हामीले सोच्यौँ कि मेरो हातमा के छ। सायदै अहिले हाम्रो यो खुल्ला आँखाले, शारीरिक आँखाले हामी हेर्छौँ भने हाम्रो हातमा यतिखेर बाइबल बाहेक अरू केही कुरा पनि छैन। हामीसँग बाइबल बाहेक अरू केही कुरा पनि छैन। तर यदि तपाईँको आफ्नो विश्वासको आँखाले यो हातमा हेऱ्यो भने तपाईँले आफ्नो फ्युचरलाई देख्नुहुन्छ। आमेन भन्नुहोस्। तपाईँले यही हातमा शान्ति र अनुग्रहको कुराहरू पाउनुहुन्छ, यही हातमा तपाईँले आशिषको कुराहरू पाउनुहुन्छ, यही हातमा तपाईँले च्यालेन्जको कुराहरू पाउनुहुन्छ। तपाईँको विश्वासको आँखाले आज त्यो कुरा देखाउँछ। अनि यतिखेर हामी त्यो विश्वासको आँखाले आफ्नो हातमा हेर्दैछौँ। जसरी परमेश्वरले मोशालाई लट्ठी दिनुभयो, अनि लट्ठी दिइसके पछाडि परमेश्वरले सोध्दै हुनुहुन्छ, मोशा तेरो हातमा के छ? अब पत्याउनका लागि परमेश्वरले उसलाई प्रश्न गर्दैछ, ल तिम्रो मानिसले म तिम्रो कहाँ देखा परेको भनेर पत्याएनन्, ल ठिक छ, र अब भन कि तिम्रो हातमा चाहिँ के छ? उसले भन्छ मेरो हातमा लट्ठी छ। त्यसो भने अब यो लट्ठीद्वारा चाहिँ म तिमी कहाँ चाहिँ म प्रकट भएको हो भनेर म प्रमाण दिन्छु भनेर परमेश्वरले त्यो लट्ठीको विषयमा सोध्दै हुनुहुन्छ। यदि तपाईँ र मलाई सायद 2019मा हामीले प्रार्थना गरेको कुराहरू पाएनौँ, हामीले चाहेको कुराहरू जीवनमा पाएनौँ, तर अझै पनि आशा मरेको छैन, परमेश्वरप्रति भरोसा टुटेको छैन, अझै पनि विश्वासमा हामी हार खाएको छैनौँ। यस्ता वर्षहरू धेरै बिते, मेरो प्रार्थना धेरै बित्यो, मेरो प्रार्थनामा धेरै समयहरू मैले खर्चे, उपवासमा मेरो समयहरू खर्चे, मेरो विश्वास मैले कहिले पनि घटी हुन दिनँ, तर भनेका कुरा चाहिँ मेरो जीवनमा पुरा भएन। अब के यो वर्षहरूमा, अब के यो दिनहरूमा अब हरेस खाने, अब निराश हुने, अब हताश हुने, के शङ्का गर्ने, विश्वासमा घट्ने होइन। परमेश्वरले तपाईँलाई सोध्दै हुनुहुन्छ, तपाईँको हातमा के कुछ छ? मोशालाई त्यही भन्छ, तिम्रो हातमा लट्ठी छ। जब यो लट्ठी लिएर तिमी जाऊ तिम्रो मानिसको सामु, र परमेश्वरले के भन्नुभयो भने यहाँदेखि 2-3 पदमा, 3 अनि 4 पदमा परमेश्वरले के भन्नुभयो भने, त्यसो भने त्यो लट्ठी तिमीले भुइँमा फाल। जब परमेश्वरले त्यो आज्ञा दिनुहुन्छ, मोशाले त्यो लट्ठीलाई भुइँमा फाल्छ, तब अचानक त्यहाँ सर्प हुन्छ। सबैले भन्नुहुन्छ सर्प हुन्छ, सर्प हुन्छ। मोशा डराउँछ, बाइबलले त्यसरी बताएको छ। तिनले भन्छ मोशा डराए भन्छ, ऊ पछि सरे भन्छ। जब उसले बोकिरहेको लट्ठी चाहिँ सर्प हुन्छ, मोशा डराए भन्छ, मोशा पछि हटे भन्छ। तब त्यो चिन्ह देखेर तिम्रा मानिसले पत्याउने छन् कि म परमेश्वर हुँ भनेर। मैले लट्ठीलाई सर्पमा परिणत गरेँ कि तिम्रो मानिसहरूले यो अचम्मको चिन्ह देखेर, यो चमत्कारको काम देखेर पत्याउने छन् कि साँच्चै नै तिमीसँग चाहिँ परमेश्वर प्रकट भएको रहेछ भनेर हामी विश्वास गर्छौँ भनेर। यो कुरा परमेश्वरले मोशालाई एउटा चिन्ह दिँदै हुनुहुन्छ। यो चिन्ह लिएर तिम्रो मानिस कहाँ जाऊ, तिमी आफ्नो मानिस कहाँ जाऊ। परमेश्वरले तपाईँलाई पनि तपाईँको हातमा देखेर केही देख्नुहुन्न, तर अदृश्य परमेश्वरलाई अदृश्य हिसाबले यही हातमा तपाईँको भविष्यलाई दिनुभएको छ, तपाईँको शान्तिलाई दिनुभएको छ। तपाईँ शान्ति खोज्नुहुन्छ अरू कहाँ, तपाईँ आशिष खोज्नुहुन्छ अरू कहाँ, तपाईँ नाना कुराहरू खोज्नुहुन्छ बाहिरी नै, तर वास्तवमा तपाईँलाई यतिखेर सम्झाउन चाहन्छु, रिमाइन्डर गराउन चाहन्छु, यदि तपाईँले भुल्नु भएको छ भने परमेश्वरले सबै कुरा तपाईँलाई चाहिने नि, तपाईँको परिवारलाई, हाम्रो मण्डलीलाई यही हातमा परमेश्वरले दिनुभएको छ। हालेलुया, हालेलुया। तर यो हातमा भएको कुरालाई हामीले विश्वास गर्नु पर्यो अनि हामीले फाल्नु पर्यो। थाहा छ त्यो फाल्ने बित्तिकै के हुन्छ? त्यो आफ्नो भएको सानो कुरालाई परमेश्वरले ठुलो कुरामा परिणत गर्नुहुन्छ। जब लट्ठी, एउटा लट्ठो, एउटा लौरो, त्यो लौरोलाई परमेश्वरले सर्पमा परिणत, मैले सोच्दै थिएँ यदि त्यो लौरो चाहिँ सर्पमा परिणत नभएर गदेउलामा हुनुहुन्थ्यो भने के हुन्थ्यो होला? त्यहाँनिर 3 पदले के भन्छ भने जब सर्पमा परिणत भयो मोसा डरायो भन्छ, ऊ पछि सर्यो भन्छ। जब त्यही लौरो लिएर फारो राजा कहाँ पुग्यो, राजा फारो पनि त्रसित भए, त्यही लट्ठी लिएर अचम्मको कामहरू गरे, 10वटा विपत्ति ल्याए। मोसा धेरै पटक डराए, धेरै पछि ऊ हताश भए, निराश भए। यो परमेश्वरको काम देखेर त्यही एउटा लट्ठीले, मैले बताउन चाहेको कुरा चाहिँ यदि गदेउला हुनुहुन्थ्यो भने सायद मोसालाई फन्नी लाग्थ्यो होला, हौ फन्नी भन्थ्यो होला त्यसले। एउटा त्यो लट्ठी चाहिँ गदेउला गोदालोदेखि को डराउँछ? कसैलाई पनि डर लाग्दैन। त्यसलाई खुट्टाले यसो गर्यो भने पनि मरिहाल्छ। सायद फारोले पनि त्यही भन्थ्यो होला, जोक्स गर्छ मोसा, ठट्टा गर्छ मोसा हारुन भन्थ्यो होला। तर सर्पमा परिणत हुँदाखेरि डरायो भन्छ, पछि सऱ्यो भन्छ। तपाईँको भविष्य, तपाईँको आशिष, तपाईँको शान्ति, सबै कुरो तपाईँको हातमा छ। जब तपाईँले फाल्नुहुन्छ नि, तपाईँको शत्रुहरू डराउँछ। हालेलुया, हालेलुया। तपाईँको शत्रु डराउँछ। त्यति मात्र होइन, तपाईँको जीवनलाई, तपाईँको आफ्नो विचारलाई, तपाईँको योजनालाई, हाम्रो मण्डलीलाई, तपाईँको मण्डलीलाई नष्ट गर्ने मान्छेहरू डराउँछ मात्रै होइन, पछि पनि सर्छ। आमेन भन्नुहोस्। परमेश्वरले तपाईँको हातमा दिएको छ, तर तपाईँको विश्वासको आँखाले देख्नुपर्छ। तपाईँको विश्वासको आँखाले देख्नुपर्छ मेरो हातमा के छ भनेर। यही कुरा यहाँनिर परमेश्वरले मोसालाई बताउँदैछ। अब सुन्नुहोस्, 3 पदले भन्छ भुइँमा फाल, मोसाले फाल्यो, त्यो सर्प एउटा सर्प भयो। तब मोसा त्योदेखि डराए अनि भागे भन्छ। यो त पछि सरेको मात्रै कुरा होइन रहेछ, भागे पो भनेको रहेछ। हाम्रो शत्रुहरू भाग्छ, हाम्रो विरोधीहरू भाग्छन्। तब परमेश्वरले मोसालाई भन्नुभयो, तेरो हात लम्काएर त्यसको पुच्छरमा समात। अनि मोसाले हात लम्काएर समातेर त्यो तिनको हातमा फेरि पनि लट्ठी नै भयो। 5 पदले भन्छ, परमप्रभुले त्यसलाई भन्नुभयो, तिनीहरूले तिनका पिता पुर्खाका परमेश्वर अथवा अब्राहम, इसहाक र याकूबको परमेश्वर तिनीका देखा पर्नुभएको हो रहेछ भनी तिनीहरूले यो कुरा कामबाट पत्याउलान्। तब परमप्रभुले तिनलाई अझै यसो भन्नुभयो, तेरो हात आफ्नो खास्टोभित्र हाल, आफ्नो कपडाभित्र, आफ्नो खास्टोभित्र तेरो हात हाल भनेर परमेश्वरले अर्को यहाँ चिन्ह दिँदै हुनुहुन्छ। तब तिनले त्यो बाहिर निकाले, जब आफ्नो हात खास्टोभित्र हाले, जब त्यो तिनले आफ्नो बाहिर निकाले, तब त्यो कुष्ठ रोग लागेर हिउँ जस्तै सेता भएको रहेछ। उनले तिनलाई भन्नुभयो, तेरो हात फेरि खास्टोभित्र हाल। तब तिनले फेरि आफ्नो हात खास्टोभित्र हाले र जब फेरि निकाले तब त्यो आफ्नो शरीरको अरू मासुहरू जस्तै भइहाले। तपाईँले यहाँबाट के पाउनुहुन्छ भने यहाँनिर दोस्रो चिन्ह अब परमेश्वरले मोसालाई दिँदै हुनुहुन्छ। ल, पहिलो चिन्ह तिमीलाई मैले दिएँ, यदि त्यो कुरो तिमीलाई तिम्रो मानिसले नपत्याउलान्, ल यो चिन्हले त हामीलाई पत्याउँदैन, अर्को पनि चिन्ह चाहियो। यदि परमेश्वर तिमी कहाँ देखा परेकै हो भने भन्छ भने तिमीलाई अर्को पनि चिन्ह दिन्छु। ल तिम्रो आफ्नो हात खास्टोभित्र हाल, बाहिर निकाल। बाहिर निकाल्दाखेरि त्यो हात कुष्ठ रोगले भेट्यो, युवा सेतो भयो यो हात, पुरै युवा हिउँ जस्तो सेतो देखियो, यो मासु देखिँदैन, पुरै सेतो देखियो यो हात त। अनि परमेश्वरले फेरि पनि भन्नुभयो, आफ्नो हात फेरि पनि खास्टोभित्र हाल। जब खास्टोभित्र हाल्यो, फेरि पनि परमेश्वरले निकाल्न आज्ञा गर्नुभयो। तब निकाल्दाखेरि फेरि पनि त्यो अरू मासु जस्तै त्यो सिङ्गो फेरि हात बन्यो। म तपाईँलाई बताउन चाहन्छु, धेरै पटक हामीले आफ्नो जीवनको आशिषहरू, आफ्नो जीवनको उन्नति र प्रगतिहरू हामी अरूमा खोज्छौँ, हामी अरूमा खोज्छौँ। फल्नाले यसो भनिदेखि त नि साँच्चै नै म राम्रो हुन्थ्यो होला, फल्नाले यसो गरिदिएदेखि त साँच्चै नै मेरो भलो हुन्थ्यो होला, मेरो छोराछोरीको, मेरो आमा बाबाको, मेरो घरको, मेरो मण्डलीको भलो हुन्थ्यो होला। फल्नाले मलाई इन्करेज नै गर्दैन, मलाई उत्साह नै दिँदैन, जोस त लाग्छ नि केही गरौँ जस्तो, तर कसैबाट म इन्करेज नै पाउँदिनँ, उत्साह नै पाउँदिनँ।
यो गरौँ भन्छु, कसैले सल्लाह दिएन, सल्लाह माग्न खोज्छु, सल्लाह पनि दिँदैन। बिजनेस थाल्छु भनेर म अघि तम्सिन्छु, खोइ दाजुभाइले फाइनेन्समा सहायतै गर्दैन, सल्लाहमा केहीमा मलाई सहायतै पुऱ्याउँदैन। तर यो मोसालाई परमेश्वरले कोही व्यक्तिले उसको हात हाल्नु लगा अनि बाहिर निकाल, हेर म यस्तो बनाउँछु, फेरि उसलाई भन बाहिर तिम्रो हात खास्टोमा हाल, फेरि बाहिर निकाल, म यस्तो अचम्म होइन, अर्को पर्सनलाई होइन, मोसालाई परमेश्वरले मोसालाई नै प्रयोग गर्दै हुनुहुन्छ। मोसालाई परमेश्वरले के भन्दै हुनुहुन्छ? आफ्नो हात खास्टोभित्र हाल। परमेश्वरले चाहिँ कतिपटक चाहिँ हामी चाहिँ कहिलेकाहीँ अर्काको डिपेन्डमा, अर्काको उदाहरणमा, अर्काको भरोसामा, अर्को इन्करेज पर्खिरहेको हुन्छौँ। तर परमेश्वरले चाहिँ तपाईँ अनि मलाई नै प्रयोग गरेर, आफूले आफूलाई नै इन्करेज गरेर, आफूले आफूलाई नै उत्साह गरेर, हामी आफै नै आफै नै धेरै कुराको जीवनमा चुनौतीहरू भोगेर हामीलाई परमेश्वरले यो हिसाबले ल्याउनुको निम्ति यो मोसालाई अर्को एउटा चिन्ह दिएको। यो चिन्ह चाहिँ आफूले आफूलाई नै भोग्नुपर्ने कुराहरूको चिन्ह परमेश्वरले दिएको। यहाँनिर अरूको हात कुष्ठरोगले भेटेको छैन, मोसाको आफ्नै हात कुष्ठरोगमा परिणत भयो, हिउँ जस्तो सेतोमा परिणत भएको छ। यसको मतलब चाहिँ सायद यो 2020मा हामीले कति च्यालेन्जहरू भोग्नु पर्ला। हामी भन्छौँ होला फल्लाको जीवनमा चाहिँ शान्ति नै शान्ति, फल्लाको जीवनमा चाहिँ उन्नति नै उन्नति, त्यसलाई चाहिँ न त बिरामले नै भेट्दैन के, तर मलाई मात्रै किन? तपाईँले त्यसलाई सोच्नु पऱ्यो कि परमेश्वरले पनि त मोसालाई आफ्नै हात चाहिँ खास्टोमा लगाउनु भएर कुष्ठरोग बनाउनु भयो। फेरि पनि सोच्नु पऱ्यो कि त्यही खास्टोमा लगाएर परमेश्वरले त्यो अरू मासु जस्तै त्यो सिंहको हातलाई बनाउनु भयो। तपाईँ निराश नहुनुहोस्। यदि 2020मा यदि तपाईँ रोगी हुनुभयो, तपाईँको जीवनमा ठुलो च्यालेन्जेसहरू आयो, घाटा भयो, तपाईँ अस्वस्थ हुनुभयो, बिराम हुनुभयो, केही कुराले तपाईँलाई साथ दिएन, कसैबाट इन्करेज पाउनु भएन, तपाईँ निराश नहुनुहोस्। परमेश्वरले तपाईँले नै फेरि प्रयोग गरेर तपाईँ आफै इन्करेज हुँदै हुनुहुन्छ। हालेलुया। परमेश्वर तपाईँले आफै नै प्रयोग गर्नु भएर परमेश्वरले तपाईँलाई त्यो स्थानमा तपाईँलाई पुर्याउनुहुन्छ। मोसालाई नै परमेश्वरले प्रयोग गर्नुभएको कुरा हामी यहाँ पाउँछौँ। यो चिन्ह चाहिँ यसरी प्रयोग भएको छ। पहिला लट्ठी प्रयोग गर्नुभयो, त्यसपछि आफ्नो मोसालाई आफ्नो हातलाई प्रयोग गर्नुभयो। हामी चाहिँ कहिलेकाहीँ अरूलाई हेरेर हामीलाई आफूलाई डिस्करेज लाग्छ, निराश लाग्छ। होइन, त्यसो होइन। हामीले आफ्नो जीवनमा दुःख भोग्छौँ भने सोच्नु पऱ्यो कि यो दुःखबाट चाहिँ परमेश्वरले मेरै जीवनबाट सुख पनि ल्याउँछ भनेर। आमेन भन्नु सबैजनाले, आमेन भन्नु सबैजनाले। जब तपाईँले रोमीको पुस्तक 8 अध्यायको 32 पदमा त्यहाँ तपाईँले पाउनुहुन्छ, जसले आफ्नो निजी पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँको साथमा दिनुहुने छैन र भनेर प्रश्न गरिएको छ। रोमी 8:32 हामीलाई छर्लङ्ग गरेर बताउनु भएको छ, जसले आफ्नो पुत्रलाई पनि स्वर्गीयमा राख्नु भएन, हामीलाई दिनुभयो, के परमेश्वरले आफ्नै पुत्रद्वारा सबै थोक तपाईँ अनि मलाई दिनुहुन्न र भन्ने प्रश्न गरेको छ। चाहे परमेश्वरले हामीलाई दुःख दिउन्, तर परमेश्वरले सोच्नु पऱ्यो कि हामीले परमेश्वरले हामीलाई सुख पनि दिनुहुन्छ भनेर। आमेन भन्नुहोस्। यदि परमेश्वरले हामीलाई अस्वस्थ दिनुभयो कुनै कारणद्वारा, हाम्रो जीवनको कुनै त्रुटिद्वारा भने सोच्नु पर्यो कि हाम्रो पश्चातापले परमेश्वरले हामीलाई चङ्गाई पनि दिनुहुन्छ भनेर। आमेन भन्नु सबैजनाले। र त्यो कुरो चाहिँ सोच्नु पर्यो, सबै कुरो चाहिँ उहाँले पुत्र येशू क्रिस्टभित्र राख्नुभएको कुरा रोमी 8 अध्यायको 32 पदले हामी यहाँ बताएको पाउँछौँ। फेरि पनि तपाईँ 4 अध्यायमा जानुहोस्, प्रस्थानको पुस्तक, तब यहाँ लेखिएको छ फेरि पनि तब 8 पदमा तब परमप्रभुले भन्नुभयो, तिमीले यो कुरा यो तेरा यो कुरा पनि पत्याएनन् र त्यो पहिलो चिन्हलाई पनि वास्ता गरेनन् भने सायदै तिनीहरूले पछिल्लो चिन्हलाई पत्याउलान्, तर तिनले यो दुवै चिन्ह पनि पत्याएनन् र तेरा कुरै कुरा पनि सुनेनन् भने नील नदीको केही पानी लिएर सुक्खा भूमिमा खनाइदे, तेरा नील नदीबाट ल्याएको पानी चाहिँ जमिनमा रगत हुनेछ। हालेलुया। अब अर्को तेस्रो चिन्ह दिँदै हुनुहुन्छ परमेश्वरले। के भन्दै हुनुहुन्छ मोसालाई? यदि पहिलो चिन्ह पनि पत्याएनन् तिम्रो मानिसले, जुन सर्पमा परिणत भयो त्यो रन पत्याएनन्, दोस्रोमा तिम्रो हात चाहिँ खास्टोमा लगायो, हिउँ जस्तै कुष्ठरोगले भेट्यो त्यो पत्याएन भने तिम्रो अन्तिम चिन्ह दिन्छु, पक्कै पनि यो चिन्हद्वारा चाहिँ तिम्रो मान्छेले पत्याउनेछन्। त्यो चिन्ह चाहिँ हुनेछन्, नजिकको गएर नील नदीबाट पानी उग्याएर ल्याऊ, तिमीले जमिनमा फालिदेऊ, सारा पानी चाहिँ रगतमा परिणत हुन्छ। अनि मैले सोचेँ यसको अर्थ म के लगाउँ, यसले बताउन खोजेको वास्तवमा के हो भनेर म यसको डेप्थमा जाँदै थिएँ, गहिरीपनमा जाँदै थिएँ।
अघि परमेश्वरले तपाईँ र मलाई, तपाईँ मेरो हातमा भएको कुरोलाई प्रयोग गर्नुभयो। मोसाको हातमा भएको लट्ठीलाई प्रयोग गरेर अचम्मको कामहरू गर्नुभयो। त्यस पछाडि परमेश्वरले तपाईँ अनि मलाई नै प्रयोग गरेर यो वर्षहरूमा नयाँ कामहरू गर्ने इच्छा र योजना गर्नुभयो, जसरी मोसाको आफ्नै हातलाई प्रयोग गर्नुभयो। अब यहाँनिर मोसालाई अर्को कुराको प्रयोग गर्दै हुनुहुन्छ। अर्को कुरा चाहिँ छेउको नील नदीको पानी। त्यसको अर्थ बुझिदिउँ, तपाईँ अनि मेरो छेउको छिमेकी, तपाईँ मेरो छेउको आफ्नो आफन्त, तपाईँ मेरो छेउको मित्रहरूलाई परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ। यहाँनिर के भन्दै हुनुहुन्छ? छेउको नील नदीको पानी ल्याऊ, त्यो पानीलाई जमिनमा पखाल। पानी भन्ने बित्तिकै नन लिभिङ हो, जीवित होइन। पानी भनेको जीवित होइन, तर त्यो जीवित नभएको पानी तिमीले ग्राउन्डमा यानि कि तिमीले भूमिमा पोखाऊ, त्यहाँ रगत हुनेछ। रगत भनेको चाहिँ जीवित हो, रगत भनेको चाहिँ लिभिङ हो, जीवित हो, त्यहाँ प्राण हुन्छ। अब परमेश्वरले के भन्दै हुनुहुन्छ? जो तिम्रो रोगी छिमेकीहरू छन्, जसले प्रभु येशू ख्रीष्टको बारेमा सुनेको छैनन्, तर डाक्टरले बिदा दिइसक्यो, तिमी मर्ने डेट यति हो, तिमी मर्दैछौ, यो रोगको कारणले गर्दा अब तिम्रो लागि उपचार कहीँ पनि छैन। उसले सारा कुराहरू खोज्यो आफू बाँच्नका निम्ति, तर उसले कहीँ पनि पाएन। अब मर्ने दिनको लागि मात्रै पर्खिँदैछ। त्यो नील नदी त्यो व्यक्ति हो जो तपाईँको घरको नजिक हुनुहुन्छ, तपाईँको आफ्नो आफन्त हुनुहुन्छ, तपाईँको आफ्नो मित्र हुनुहुन्छ। त्यो मर्ने लागेको मानिसलाई ल्याउनुहोस् ख्रीष्ट येशूमा। जसरी ख्रीष्ट येशूले, परमेश्वरले त्यो पानीलाई जिउँदो रगतमा परिणत गर्नुभयो भने मर्ने लागेको मानिसलाई परमेश्वरले जीवनमा परिणत गर्नुहुनेछ। हालेलुया। यो कुरो परमेश्वरले बताउन खोजेको कुरा हो। यो तेस्रो चिन्ह त पक्कै पनि पत्याउँछन्, पत्याउँछन्, किनभने मुर्दालाई त म मानिसमा, म जिउँदोमा म परिणत गर्दैछु भनेर परमेश्वरले आफ्नो प्रमाण दिँदै हुनुहुन्छ। ल पत्याएनन् पहिलो कुरा, सर्प त बनाउँछन् जसले पनि, त्यो खास्टोमा हात लगाएर कुष्ठरोगमा परिणत गर्नु, त्यो पनि गर्लान्, तर कसले गर्न सक्छ मरेको मान्छेलाई बिउन्नको निम्ति? कुन शक्तिले सक्छ? कुन मानिसले सक्लान्? कुन महापुरुषले सक्लान्? कुन देव देवताले सक्लान्? कसैले पनि सक्दैन भन्ने ठोस प्रमाण परमेश्वर आफैमा छ। यो कुरो चाहिँ परमेश्वर आफैमा मात्रै भरपूर छ, किनभने हाम्रो परमेश्वरले चाहिँ, हाम्रो येशू ख्रीष्टले चाहिँ मृत्युलाई निल्नु भएको छ, जित्नु भएको छ। यसै कारणले गर्दाखेरि यदि तपाईँको आफ्नो कोही मानिसहरू, कोही छिमेकीहरू कुनै रोगले, क्यान्सरले, कुनै पनि किसिमको रोगहरूले मान्छे मर्दैछ, मृत्युमा जाँदैछ भने एकचोटि तपाईँले मोसाले जस्तै नील नदीको पानी उघिया जस्तै गएर परमेश्वरको राज्यमा ल्याएर छर्नुहोस्, पोखाउनुहोस्, त्यसलाई परमेश्वरले जीवित प्राणमा परिणत गर्नुहुनेछ। हालेलुया, हालेलुया। परमेश्वरले यो कुरा बताएको। यसै कारणले गर्दाखेरि तपाईँको हातमा के छ? सबै कुरो भविष्य तपाईँको हातमा परमेश्वरले राखिदिनु भएको छ। हाम्रो परमेश्वरले नि सबै कुरोको सृष्टि चाहिँ उत्पत्तिको पुस्तकमै सिद्ध्याउनु भएको छ। अब हामीले सृष्टि गर्नु पर्दैन। परमेश्वरले सबै कुरो चाहिँ यो दुई हातमा दिएको छ। परमेश्वरले सबै यो दुई हातमा दिनुभएको छ। उहाँको उत्पत्तिको सृष्टिको राम्रो राम्रो कुराहरू दिनुभएको छ। हाम्रो भविष्यहरू परमेश्वरले रचना गर्नुभएर यहीँ दिएको छ। अब यसलाई हामी प्रयोग गरौँ, हाम्रो विश्वासको आँखाले यसलाई बुझौँ, यसमा भर परौँ, यसमा आशा राखेर हामी जिउँ। किनभने अब क्रिएट गरिरहनु पर्दैन, तर परमेश्वरले क्रिएट गरेको कुरालाई चाहिँ हामीले सदुपयोग गरौँ, हामीले बुझौँ, हाम्रो विश्वासको आँखाले त्यसलाई हेरौँ। त्यो हेराइले पक्कै पनि त्यो हेराइले हामीलाई भविष्यहरू मिल्दछ। हालेलुया, हालेलुया। तपाईँले दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 3 पदमा के पाउनुहुन्छ भने त्यहाँ लेखिएको छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य र शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले हामीलाई दिनुभएको छ। आमेन भन्नु सबैले। अब यहाँ कुन कुरो रहेछ त? लुकाको कुराहरू, महिमा र श्रेष्ठद्वारा चाहिँ हामीलाई बोलाउनु हुने परमेश्वरले, जसलाई हामी चिनेका छौँ, जसमा शक्तिको कुराहरू छ, जीवनको कुराहरू छ, भक्तिका कुराहरू छन्, त्यही जीवन र भक्तिको जीवन जिउनको निम्ति परमेश्वरले चाहिने मानिसलाई आवश्यक हुने कुराहरू सबै थोक चाहिँ परमेश्वरले दिनुभएको कुराहरू ठोस प्रमाणको साथ परमेश्वर यहाँ भन्दै हुनुहुन्छ दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 3 पदमा। यसै कारणले गर्दाखेरि दिइसकेको कुरालाई हामीले विश्वासको आँखाले हेरौँ। यदि तपाईँ बिरामी हुनुभयो भने नि तपाईँले आफ्नो विश्वासद्वारा प्रार्थना गरेर भन्नुहोस्, प्रभु मलाई थाहा छ तपाईँ आजभन्दा 2019 वर्ष अगाडि कलवरीको क्रुसमा तपाईँले 39 खानुभएको, 39 कोर्राले खानुभएको चोटले म निको हुन्छु भनेर तपाईँ भन्नुहोस्। किनभने तपाईँको आफ्नो हातमा छ, त्यो तपाईँको अधिकारभित्र छ।
तपाईँले अधिकारसहित प्रार्थना गर्नुहोस् न, तपाईँ यीशुको नाममा जाति हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। त्यो कुरो परमेश्वरले बताउनुहुन्छ। तपाईँलाई थाहै छ, यूहन्ना सुसमाचारको पुस्तक, त्यो तपाईँले सुनिराख्नु भएको एउटा घटना छ, एउटा कथा छ। यूहन्ना सुसमाचार 6 अध्यायको तपाईँले 5000 जना मानिसलाई यीशुले खुवाउनु भएको कुरा तपाईँले यो वचन बारम्बार सुनिराख्नु भएको यूहन्ना सुसमाचार 6 अध्यायमा। तर आज म तपाईँलाई अलिकति डिफ्रेन्ट एङ्गलबाट यो वचन बताउनु, यो कथालाई बताउन चाहन्छु। जब यहाँनिर येशू ख्रीष्ट प्रचार गर्ने आफ्नो सेवकाईको आरम्भमा हिँड्दै जानु हुँदाखेरि यहाँ हामी एकचोटि हेरौँ के बताउनु भएको छ उहाँले। हामी यहाँबाट छर्लङ्गै पाउन सक्छौँ। यहाँनिर उहाँले के भन्नुभएको छ भने, यी कुरापछि यीशु गालिल अर्थात् तिबिरियासको समुद्रको पारिपट्टि जानुभयो। जब उहाँ तिबिरियासको पारी समुद्रपट्टि जानुहुँदाखेरि उहाँको पछाडि ठुलो भिडहरू लागेको उहाँले पाउनुभयो, देख्नुभयो। अनि त्यो देखिसके पछाडि 12 जना चेलाहरूलाई के भन्नुभयो? अब यो भिडहरू साँझ पनि पर्न लाग्यो, सारा भिडहरू हाम्रो पछि आइरहेको छ, अब तिमीहरूले यो भिडलाई खुवाउनुपर्छ। तब त्यहाँ भएका फिलिपले भन्छ चेलाले, अरे हामीसँग त केही पनि छैन प्रभु, हामी कहाँबाट के लिएर खुवाउने, हामीसँग त केही पनि छैन, मात्र छ त 200 चाँदीको सिक्का। त्यो 200 चाँदीको सिक्काले पनि यो मानिस यत्रो 5000 मानिसहरूलाई हामीलाई खुवाउनुको निम्ति सायद उनीहरूको अलिअलिकति पेट भर्दैन होला, तब के गर्ने? त्यो प्रश्न गर्दाखेरि सिमोन पत्रुसले भन्छ अर्को चेलाले, यहाँनिर एकजना नानीसँग, एउटा बच्चासँग 2 माछा र 5 रोटी रहेछन् भनेर। तब परमेश्वरले भन्नुहुन्छ त्यो माछा र रोटी ल्याऊ। तब परमेश्वरले ल्याइसके पछाडि परमेश्वरले पिता परमेश्वरलाई धन्यवाद दिनुहुन्छ स्वर्गतिर उठाएर, आफ्नो हात उठाइकन परमेश्वरले धन्यवाद, यीशुले धन्यवाद दिइसके पछाडि अनि त्यो चेलालाई दिनुहुन्छ, लौ बाँडिदेऊ। तब त्यो 5वटा रोटी र 2वटा माछा 12 जना चेलाले बाँड्न सुरु गर्नुहुन्छ। जब बाँड्न सुरु गर्नुहुन्छ उनीहरूको हातमा रित्तिँदैन, उनीहरूको डालोमा त्यो रित्तिँदैन। त्यो 5वटा रोटी बाँड्दै जान्छ, डालो भरिएको छ, भरिएको छ, अर्कोले बाँड्दै जान्छ, डालो भरिएको छ, भरिएको छ, अर्कोले बाँड्दै जान्छ, डालो भरिएको छ, भरिएको छ। बाइबलले यसरी बताउँछ, सायदै हामी घरेलु सेवामा एक राउन्ड मात्रै खान्छु होला, यतिखेर यो 5000 मान्छेले चाहिँ नि मलाई चाहिँ 5 राउन्डभन्दा बढी ज्यादा खायो। बाइबलले बताउँछ उनीहरू चाहिँ यति धेरै अघायो नि, उनीहरूले भन्छ उनीहरू टम्मै भर्रे उनीहरू अघाए भन्छ, पूर्ण रूपले उनीहरू अघाए भन्छ, अगाउँची खाए भन्छ। कस्तो हिसाबले खायो होला 5000 मानिसहरू। अब त्यता जब बाँड्दै गयो, बाँड्दै गयो, सबैलाई तृप्त भयो, अगाउँची भयो, खायो। अन्तिममा बाइबलले बताउँछ त्यहाँनिर कति उब्रियो? 12 डाला उब्रियो भन्छ। हालेलुया, हालेलुया। त्यो 12 डालो उब्रिनुको कारण चाहिँ पहिलो कुरो त एउटा नानीको हातमा के थियो त्यो कुरा त्यो बच्चाले चेलाहरूलाई दिए, चेलाहरूले यीशुलाई दिनुभयो। धेरै पटक चाहिँ हामीले आफ्नो छोराछोरीको जीवनमा के देखिरहेको छौँ, यदि हामीले त्यो छोराछोरी भएको हातको कुरालाई, भविष्यको कुरालाई यीशुमा दियौँ भने त्यो हातको कुरालाई परमेश्वरले ठुलो आशा र भविष्यमा परिणत गर्नुहुन्छ। हालेलुया, हालेलुया। कतिपटक हामीलाई त्यो कुरो थाहा हुँदैन, हाम्रो नानी के गर्दैछ, हाम्रो नानी कहाँ जाँदैछ, हाम्रो नानीले के गर्नुहुन्छ, के गर्नुहुन्न, कतिपय कुराहरू हामी ख्याल राख्दैनौँ। तर वास्तवमा हामीले ख्याल राखेर उनीहरूको जीवनलाई हामी यीशुमा सुम्पिदिनुपर्छ। उनीहरूको जीवनलाई साकार बनाउने, उनीहरूको जीवनलाई सफलता दिने, असल बनाउने हाम्रो यीशु ख्रीष्ट परमेश्वरको आफ्नो जिम्मेवारहरू हो। यसै कारणले गर्दाखेरि जुन यहाँनिर तपाईँले सुरुको कन्भर्सेसन बुझ्नुभयो भएन, सुरुमा यीशुले प्रश्न सोध्नुभयो, ल साँझ पनि पर्यो, यत्रो भिडहरू छ, तिमीहरू चेलाहरूले के छ तिमीलाई खुवाउनुपर्छ भन्ने प्रश्न गर्यो। फिलिपले के भन्यो, हामीसँग 200 चाँदीको सिक्का मात्रै छ, पुग्दैन पनि फेरि। अनि सिमोन पत्रुसले के भन्यो, एउटा नानीसँग 5 रोटी र 2 माछा रहेछ। भनेपछि वास्तवमा चेलाहरूसँग केही पनि रहेन रहेछ, उनीहरू आफैले खाने पनि भन्ने कुरा बुझ्नु पर्यो। रेभुलेसन यहाँ छ, प्रकाश यहाँ छ। परमेश्वरले किन अन्तिममा 5 होइन, किन 4 होइन, किन 6 होइन, किन 10 होइन, किन 12 डालो उभार्नु पर्यो थाहा छ? किनभने परमेश्वरलाई थाहा छ कि यीशुलाई थाहा छ, मेरो चेलाहरूले पनि खाएको छैन, मेरो चेलाहरू पनि भोकै छ, अनि यिनीहरूलाई पनि म एउटा एउटा डालो टन्नै खाने गरेर दिन्छु भनेर उभार्नु भएको। हालेलुया, हालेलुया। 12 जना 10वटा मात्रै उभार्नु थियो भने मन दुख्थ्यो होला दुईजनालाई, तर यीशुले यहाँनिर कसैले पनि पक्षपात नगरेर 12 डाला उभार्नु भएको छ। यहाँबाट मलाई एउटा राम्रो कुरा भन्न मन परेको कुरा के पनि छ भने, तर त्यो लिडरसिपको विषयमा भन्नु मन परेको कुरा हो त्यो चाहिँ।
लिडरसिपको विषयमा बोल्दाखेरि यहाँनिर अब हाम्रो चाहिँ कस्तो हुन्छ भने घरेलु सेवामा पास्टर टक्क उपर खुट्टी लाएर सोफामा बस्ने, जवान भाइ बहिनी जाऊ गएर सघाउ, होइन? कन्फरेन्स जति भयो, चर्चमा केही प्रोग्राम भयो भने हामी लिडरहरू टक्क बस्ने, नानी हामीलाई ल्याउ पहिला अनि अरूमा बाँडा, नानी तिमीहरू पानी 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 जवान भाइ बहिनी त्यो खानेकुरा थप्नु, हामी चाहिँ बस्छौँ। तर यहाँ हेर्नुहोस्, यो 12जना चेलाले डालो लिएर ल हामीले यीशुको चेलाहरू तिमीहरू आफै बाँड भनेर भनेन, चेलाहरूले आफै बाँड्दै गयो। जबसम्म यति मजाको कुरा हेर्नुहोस् न, चेलाहरू बाँड्दै गयो बाँड्दै गयो, जबसम्म त्यो भिडले तृप्त हुने गरी खाएन। उनीहरूले सोचेन भरे उब्रिन्छ उब्रिँदैन, मतलब छैन। उनीहरूले जब बाँडिसके, तर परमेश्वरलाई यीशुलाई थाहा थियो मेरो चेलाहरू पनि भोककै छ, यिनीहरू पनि यस्तै भोकको भएर दिनभरि हिँडेको हो, यिनीहरूलाई पनि मैले खुवाउनु पर्छ भनेर बिचरा हाम्रो गुरु परमेश्वरले यीशु ख्रीष्टले त्यो 12जनालाई टन्न 12 डोला उभार्नु भयो। हालेलुया, हालेलुया। यहाँनिर के देख्छु, चेलाहरूले बाँड्यो। हाम्रो लिडरसिपले पनि बाँड्न जरुर छ, हाम्रो आमा लिडरसिपले पनि बाँड्न जरुर छ। बात सकिन्छ कि पहिला चिकेनको खुट्टा आफै दारुन थाल्यो भने त कहाँ भयो त? त्यो उदाहरण हामी बाइबलमा देख्दै देख्दैनौँ। हामी एउटा अगुवापनको सेवाकाई हेर्ने हो भनेदेखि गहिरेर मैले यहाँनिर मजाको कुरा पाएँ, मलाई कसैले बताएको होइन। म यो जब गहिरो अध्ययनमा जाँदै थिएँ, यो अध्यायबाट मैले अर्को कुरा बताउन चाहन्छु मेरो विश्वासीलाई। हुन त यहाँबाट मैले कति कुरा बताएको यो घटनाद्वारा, तर अर्को कुरा पनि बताउन चाहन्छु भन्दाखेरि प्रभुले मलाई त्यतातिर पनि डोर्याउनु भयो, आत्माले त्यता पनि डोर्याएको छ। तर यहाँ हामी अर्को कुरो आजको विषयलाई हेर्ने हो भनेदेखि एउटा नानीको हातबाट जे बाँडियो नि, उसको हातमा चाहिँ 5000 भन्दा बढी मानिसहरूलाई खुवाउने शक्ति थियो। अनि हाम्रो हातमा पनि त्यही शक्ति छ। परमेश्वरले हामीलाई त्यो दिनुभएको छ, त्यो अथोरिटीलाई, त्यो शक्तिलाई हामीसँग, हामीमा भएको हातलाई हेर्दाखेरि केही नै चक्र बाहेक केही देख्दैनौँ, तर यही हातमा ठुलो ठुलो शक्ति छ। कतिपल्ट हामी के भन्छौँ भने यो काम त भएन, के हो यो लन्ड्रीको काम गर्नुपर्ने, यो कार कम्पनीको काम कति गर्नुपर्ने हो, यो हातले खासै होइन नि, यसो टक्क मिलाउने हो, खासै बसेर खानुपर्ने सोफामा, चेयरमा फनी घुमेर टाइप गरेर खानुपर्ने, के यो कम्पनीमा गर्नुपर्ने हात, के दुःख गर्नु परेको यो हातले, यो कामै भएन भनेर हामी कामदेखि अनसेटिस्फाई भइरहेको, हामी कम्प्लेन गरिरहेको छौँ। होइन, तपाईँ जुन काम गर्दै हुनुहुन्छ, जस्तो साह्रो गाह्रो होस्, त्यही कुरोमा तपाईँ धन्यवादी बनेर, इमान्दारी भएर, विश्वासयोग्य भएर त्यो काम गर्नुहोस् न, भोलि तपाईँ इम्प्लोइ सुपरभाइजरमा पुग्नुहुन्छ। हालेलुया। भन्न खोजेको चाहिँ तपाईँको साथमा के छ, तपाईँको हातमा के छ भनेको चाहिँ तपाईँको साथमा के छ, तपाईँको साथमा काम छ नि, त्यो काममा तपाईँ ढुक्क साथ लागि पर्नुहोस्, इमान्दार भएर काम गर्नुहोस् न। त्यो कामले तपाईँलाई उठाउँदै जान्छ, उठाउँदै जान्छ, उठाउँदै जान्छ, भोलि तपाईँ माथिल्लो स्तरमा पुग्नुहुन्छ। तर तपाईँसँग भएको हातको कुरा मात्रै गरेको होइन, मैले तपाईँको जीवनको कुरा पनि गर्दैछु, तपाईँ भएको ट्यालेन्टको कुरा, गिफ्टको कुरा गर्दैछु, तपाईँको कामको कुरालाई म गर्छु। उदाहरणको लागि मेरो एउटा घर, हामी तिनजना बस्छौँ अहिले, म, मेरो श्रीमती, छोरी। मेरो श्रीमतीमा राम्रो गिफ्ट छ, उहाँले साह्रै मिठो भात सब्जी पकाउनुहुन्छ। ल साँचो कुरो हो यो चाहिँ, मलाई चाहिँ लागेको मिठो पकाउनुहुन्छ मेरो हिसाबले। म कतै टाढो जानु पऱ्यो यहाँबाट एक दुई दिनको लागि बाहिर स्टेट भने म अर्काको घरमा खान कति गाह्रो लाग्छ, बिचराले कति मिहिनेत गरेर बनाएको हुन्छ, तर घरको खाना बनाउनु मिस भइरहेको हुन्छ। हुन त उहाँहरूले खसिदिनुहुन्छ बाहिर, ती मेहनत गरेर मरमसालाहरू लगाएर अदुवा लसुन कुटेर, त्यो अर्को के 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 गन्धाहरू आउने, आमामामा, तरै पनि घरकै खाना मिठो जस्तो महसुस लाग्छ। अनि श्रीमतीले भन्छ, तिमीले त खाना सब्जी मिठो पाउँछ, इभन 102 ज्वरो आउँदा पनि तिमीले पकाउने चाहिँ प्रयास गर न भनेर उत्साह गरि नै बस्छु म। ज्वरो आउँदा लिस्ट उठ्दा पनि मिठो पकाउँछ। अब मेरो छोरीको भनेको चाहिँ राम्रो गिफ्ट भनेको चाहिँ धन्दा गर्नु सिपालु, पकाउनु उसलाई त्यति आउँदैन, अचार अलिकति मिठो पकाउँछ, तर धन्दा गर्नु भनेको चाहिँ उसलाई तपाईँले खाना चाहिँ मजाले दिनुहोस्, धन्दा तपाईँले 2 ट्रक दिनुहोस्, गरिबस्छिन्, उसको गिफ्ट हो त्यो। अब घरमा म के गर्छु, अर्को मेरो गिफ्ट, मेरो श्रीमतीले उदाहरणको लागि अब डेली बेसिस कुरा गरौँ, बिहान मर्निङ ब्रेकफास्ट लन्चदेखि लिएर डिनरको कुरा गरौँ। मेरो श्रीमतीले खाना सब्जी पकाउनुहुन्छ, खाना सब्जी पकाइसके पछाडि अब धन्दा गर्ने काम कसको, उसले त गरिगयो, अब मेरो छोरीको काम हो, पालो त गर्नु पर्यो, बराबर काम बाँड्नु पर्यो। अनि मेरो छोरीले धन्दा गर्न थाल्छिन्, मेरो काम पनि त गर्नु पर्यो। मेरो श्रीमतीले 8 घन्टा काम गर्छ, म पनि गर्छु, छोरी स्कुल पढ्छिन्, अनि मेरो काम भनेको चाहिँ यसो जुठो बढाउने काम गर्छु, कुरो बुझ्नुभयो नि, कुचो लाउने काम गर्छु घरमा। सत्य कुरा यो कुरा म यो पुलपिटमा झुडो लाउँछु। मेरो दुईवटा काम छ, फेरि मेरो दुईवटा काम छ डेली घरमा, कुचो झाडु लाउँछु, अनि अर्को काम भनेको चाहिँ डाइनिङ टेबलमा श्रीमतीले के के छर्यो, छोरीले के के छर्यो, जुठो सबै बटुलेर सरक्सिने काम गर्ने गर्छु। मैले बताउन चाहेको कुरो चाहिँ तपाईँको जीवनमा गिफ्ट के छ, तपाईँको हातमा के छ, त्यो कुरा तपाईँले आफ्नो घरमा प्रयोग गर्नुहोस् त, घरमा शान्ति हुन्छ। हालेलुया। यदि म सोफामा बसेँ, मेरो श्रीमती मात्रै बिहान बिहान भाग खानामा दलिने, छोरी मात्रै धन्दा गर्ने भने के कम्प्लेन आउँछ? तपाईँ जस्तो 8 घन्टा चाहिँ मैले पनि काम गर्छु है, पाक्दैन नि यहाँनिर, घरमा नकुर छैन भन्छन् श्रीमतीले, छोरीले पनि त्यही भन्छन्, ममला मात्रै दल्ने होइन, म मात्रै दलिने होइन, आउनुहोस् यसो दल, आफूले पनि केही गर्नुपर्छ। कहाँ पास्टर मात्रै भनेर घरमा गमक्क बसेर हुन्छ? हुँदैन त। घरको त बाउ हो, तपाईँ श्रीमान हो। आफूमा जे ट्यालेन्ट छ, यदि तपाईँलाई चिकन के भन्छ, चिकन बिरयानी आउँछ भने बनाइरहनुहोस्। तपाईँको ट्यालेन्ट के छ? घरमा के कुरोले खुसी हुन्छ? बार्बिक्यू भेलामा मजाले आउँछ, बनाउनुहोस्, घरमा खुसी आउँछ। तपाईँलाई के आफ्नो ट्यालेन्ट छ? मण्डलीमा पनि त्यही हो। तपाईँलाई गीत गाउने मजाको ट्यालेन्ट छ, तपाईँको हातमा र साथमा जीवनमा केही छैन, आउनुहोस् न, भेटीमा मिठो गाना गाउनुहोस्, आशिष हुन्छ। बजाइराख्नु मजाले, त्यो बजाइरहनुहोस्। हामी तल बसेर सुनिरहन्छौँ। आमा दिदीबहिनीहरू, हाम्रो कन्फरेन्सको टाइममा तपाईँलाई मिठो पकाउनु छ। धेरै पटक हामीलाई नाम लिस्ट गर्नुपर्छ प्रोग्राम हुँदाखेरि, कसले सब्जी पकाइदिनु हुने भनेर। तपाईँको ट्यालेन्ट तपाईँलाई मिठो पकाउनु आउँछ, भेजिटेबल सब्जी मिठो सब्जी दिदीले पकाउनुहुन्छ। एभ्री क्रिसमसमा म पकाउँछु भनेर सधैँ नाम लेख्नुहोस्। 10 वर्षको क्रिसमसमा मेरो नाम है भनेर लेखिदिनुहोस्। यता अब बाउहरूबाट मासुको सब्जी त 10 वर्षको लागि मेरो भन्नुहोस्। तपाईँको गिफ्टलाई मण्डलीमा युज गर्नुहोस्, तपाईँको ट्यालेन्टलाई मण्डलीमा युज गर्नुहोस्। त्यो कुरा पनि परमेश्वरले यहाँ गर्नुभएको। तपाईँको हातमा के छ हौ त्यो तपाईँले प्रयोग गर्नुहोस् न। थाहा छ, एकजना व्यक्तिले एउटा मण्डलीमा खालि पनि खालि किचनको काम, पास्टरले भन्थ्यो अरे भाइ अब त्यो किचनको काम छोडेर अलिक लिडरसिपमा उठ्नुपर्छ हौ। होइन पास्टर, मलाई यही काम मनपर्छ हौ। होइन हौ भाइ, अब त उठ्नुपर्छ। होइन, बरु तपाईँहरू अरू गर्नुहोस्, म चाहिँ किचनको काममा नै म चाहिँ लागि पर्नु पर्यो। थाहा छ परमेश्वरले एक दिन उहाँलाई के गर्नुभयो? परमेश्वरले उसको जीवनको किचनको कामको इमान्दारितामा उसले सोच्यो म यही काममा मण्डलीमा व्यस्त हुन्छु, किनभने लिडरसिप त अरूले पनि त गर्लान्, तर किचनको काम वास्ता गर्ने अहिले मान्छेहरू मण्डलीमा छैन, म चाहिँ यही काममा लागु पर्छु भन्दा भन्दै अन्तिम गएर परमेश्वरले उसलाई एउटा होटेल जिम्मा दिनुभयो। हालेलुया, हालेलुया। होटेलको एउटा उसलाई के मालिक बनाउनु भयो परमेश्वरले, होटेलको मालिक बनाउनु भयो। भनेपछि उसको गिफ्ट चाहिँ मण्डलीमा सेवा पुर्याउनु मात्रै होइन छ, उसको गिफ्टले चाहिँ नि परमेश्वरले उसलाई चाहिँ माथिल्लो स्तरमा पुर्याउनु भयो कि उसलाई माथिल्लो स्थानमा पुर्याउनु भयो। त्यसरी नै म उत्साह गर्न चाहन्छु, तपाईँको गिफ्ट के के छ नि गर्नुहोस्। डेकोरेसन छ भने चर्चमा यताउता भ्याकुम कतिलाई राम्रो लाउनुहोस्, मलाई थाहा छ, मलाई त्यति आउँदैन, कार्पेट तानिहाल्छ, तपाईँ लगाउनुहोस्। चर्चको केही प्रोग्राम हुँदैन भ्याकुम लाउनु, तपाईँको गिफ्ट हो, तपाईँको ट्यालेन्टलाई मण्डलीमा युज गर्नुहोस्। प्रभुले त्यही कुरा भन्नुभएको छ, तपाईँको हातमा के छ? बुझ्नुभयो? तपाईँको हातमा के छ? अब सबैले भन्नुहोस्, मेरो हातमा शक्तिशाली कुरा छ, मेरो हातमा परमेश्वरले दिएको वरदानको कुरा छ। सबै चर्को सुन्नु, मेरो हातमा वरदानको कुरा छ, ट्यालेन्ट छ, गिफ्ट छ, म सधैँभरि यो प्रयोग गर्नेछु। यो तपाईँको आफ्नो गिफ्टलाई परमेश्वरले दिनुभएको कुरालाई प्रयोग गर्नुहोस्। म उत्साह गर्न चाहन्छु आजको यो वचनद्वारा। मोशाको हातमा त्यो थियो, लट्ठीलाई प्रयोग गर्यो। के गर्यो लट्ठीले? लट्ठीले के गर्यो? अचम्मको कामहरू गर्दै गयो होइन? बाटै नभएको ठाउँमा बाटो बन्यो नि, तिर्खा लागेको ठाउँमा चट्टान फुटायो नि। त्यही लट्ठीले के गरेन? राजा फारोको अगाडि भुसुन ल्यायो, राजा फारोको अगाडि ठुलो ठुलो विपत्तिहरू ल्यायो। आज त्यही हाम्रो सानो सानो एउटा गिफ्टले, ट्यालेन्टले, वरदानले नि हाम्रो मण्डलीमा, हाम्रो घरमा नि पानीको मुहानहरू आउनेछ। आमेन भन्नुहोस्। हाम्रो परिवार, हाम्रो जीवन, हाम्रो मण्डली नि गुज्रिरहेछ, बढ्दै बढ्दैन मण्डली। 150को 150 मात्रै छ, 100को 100 मात्रै छ। हामीले आफ्नो ट्यालेन्टलाई युज गर्दैछौँ न, वरदानलाई युज गर्दैछौँ न, परमेश्वरले समुद्रमा बाटो बनाउनुहुन्छ। हालेलुया। जब त्यो आफ्नो गिफ्टलाई, वरदानलाई प्रयोग गर्नुहुन्छ, बाटो बनिसकेपछि सबै मेजिकनको मान्छेहरू यहीँ आउँछ। आमेन भन्नुहोस् न फेरि। सबै नेपालीहरू यहीँ आउँछ। वर्ल्ड मिनिस्ट्री कहाँ छ अरे हौ यहाँ, सबै यहीँ आउँछ। तर हामीले आफ्नो वरदानलाई, आफ्नो गिफ्टलाई प्रयोग गर्नु पर्यो। अर्को हप्ता हामी यही श्रृङ्खलामा अर्को विषयमा परमेश्वरको वचन सुन्छौँ। यदि तपाईँले यो अध्याय पढेर आउनुभयो भने धेरै राम्रो हुन्छ। प्रस्थानको पुस्तक डल्लै पढ्यो भने झनै राम्रो हुन्छ। हामी अर्को विषयमा पढ्छौँ, त्यो विषयले पनि तपाईँको जीवनमा ठुलो चुनौती र आशिष हुनेछ। यदि तपाईँ आशिष बन्नुभयो भने आउनुहोस्, परमेश्वरलाई ताली बजाएर धेरै धेरै धन्यवाद दिनुहोस्। हाम्रो प्रभु साँच्चै नै महान हुनुहुन्छ।